जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यस कोर्स माघ 2 गतेबाट अनौपचारिक रूपमा सुरु गऱ्यौँ, तर हाम्रो अनौपचारिक जस्तो 2 गते, 3 गते र 4 गते हाम्रो अनौपचारिक कक्षाहरू हुन्छ, तर महत्त्वपूर्ण कक्षाहरू हुन्छ, जसले तपाईँहरूलाई ज्योतिष कसरी अध्ययन गर्नुपर्छ, कसरी नोट बनाउनुपर्छ, कसरी जुमका सेटिङ आदि कुराहरू र हाम्रो आपसी चाहिँ नि सम्बन्ध राम्रो बनाउने र कोर्स सम्बन्धी जानकारी लगायतका महत्त्वपूर्ण विषयमा हामी जानकारी लिन्छौँ। र यो एडभान्स लेभलको कोर्स भए तापनि हामीले जिरोबाटै सुरु गर्छौँ, किनकि कोही हुन सक्नुहुन्छ केही बेसिक ज्ञानहरू लिनुभएको छ, कसैले चाहिँ सेल्फ स्टडी गर्नुभएको होला, कोही चाहिँ नि बिल्कुल फ्रेस यो विषयमा बिल्कुलै जानकारी केही पनि नभएको नि हुन सक्नुहुन्छ। त्यो हुनाले हामीले जिरोबाट सुरु गर्छौँ कि ज्योतिष भनेको के होबाट सुरु हुन्छ है। र अन्तिममा हामीले चाहिँ कोर्सको अन्तिममा हामीहरू चाहिँ ज्योतिषी बनेर निस्किन्छौँ, जसले चाहिँ नि चिना कुण्डली बनाउने, त्यसको फलादेश गर्ने र चाहिँ समस्या समाधानका उपाय दिने, यति चाहिँ गर्न योग्य चाहिँ हामीले बनाउँछौँ। र हाम्रो कक्षाका सबै रेकर्डिङ भिडियोहरू उपलब्ध हुन्छ र पिडिएफ पनि उपलब्ध हुन्छ। र आजको कक्षाको पहिलो सेगमेन्ट, किनभने हामीले सेगमेन्टमा अध्ययन गर्छौँ, किनभने फरक फरक विषयवस्तुहरूलाई फरक फरक चाहिँ सेगमेन्टमा अध्ययन गरियो भनेदेखि माइन्डमा सेट गर्न पनि सजिलो हुन्छ, एउटा अर्गनाइज हुन्छ। जस्तो कुनै विषयवस्तु कसैको लागि इजी हुनसक्छ, कुनै विषयवस्तु कसैलाई गाह्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि पुरै 1.5 घन्टाको भिडियो हेर्नुभन्दा आफूलाई जुन विषयमा, जुन विषयवस्तुमा आफूलाई अलिकति कन्फ्युज थियो, ठ्याक्क त्यो भिडियो मात्रै आफूले हेर्न पाइयो। अब आजको कक्षाको पहिलो सेगमेन्टमा हामीहरूले वैदिक ज्योतिष भनेको के हो भन्ने विषयमा अध्ययन गर्छौँ। वैदिक ज्योतिष एक प्राचीन विज्ञान हो, यो कुनै अन्धविश्वास होइन, यो एउटा साइन्स कुरा हो, जसले समयको सन्दर्भमा ग्रहहरूको गति र स्थिति र मानव र पृथ्वीमा अन्य निकायहरू भनेको चाहिँ चरचराचर जगतहरू जति पनि वनस्पतिहरू छ, पञ्चतत्व छ, विभिन्न जनावरहरू छन्, धेरै कुराहरू छ, ती सबै निकायहरू, तिनलाई निकाय भनिन्छ, निकायहरू र तिनीहरूको प्रभावको व्याख्या गर्छ। वैदिक ज्योतिषशास्त्र हजारौँ वर्ष पहिले चाहिँ पत्ता लगाउन सकिन्छ। हामीले यसको इतिहास खोज्दै गयौँ भने हजारौँ वर्ष पहिलादेखि नै यो थियो। प्रारम्भिक वैदिक ज्योतिषशास्त्र केवल ताराहरूको सन्दर्भमा ग्रहहरूको गतिमा आधारित थियो, तर पछि यसले राशिहरू पनि समावेश गर्न थाल्यो। वैदिक ज्योतिषशास्त्र अनुसार 12 राशिहरू, 9 ग्रह र 12 घरहरू र प्रत्येक घर र ग्रहहरू मानव जीवनको कुनै न कुनै पक्षलाई प्रतिनिधित्व गर्छन् है। त्यसै गरी 27 नक्षत्रहरूका आफ्नै विशेषता छन्। मानिसको जन्म कहिले हुन्छ त्यसको आधारमा 12 घरमा 12 चिन्ह अर्थात् 12 चिन्ह भनेको 12 राशि बाँडिन्छ र विभिन्न घरमा 9 ग्रह राखिएको हुन्छ। जस्तो ग्रहहरू 9वटा छन्, राशि 12वटा छन् र कुण्डलीका चाहिँ भावहरू 12वटा हुन्छन् होइन। यी 9वटा ग्रहहरू कुन कुन भावमा कुन कुन राशिमा पर्छन् भन्ने कुरा चाहिँ त्यो व्यक्ति जन्मेको समयको आधारमा तय हुन्छ। र चिन्ह र ग्रहहरूको स्न्यापसट अर्थात् त्यो चाहिँ ग्रहहरू चाहिँ भ्रमण गर्दै गर्दा बच्चा जन्मियो, त्यो बच्चा जन्मिँदाखेरि हाम्रो सौर्यमण्डलमा ग्रहहरूको अवस्था जे चाहिँ थियो त्यसैको स्न्यापसट नै त्यसको कुण्डली हो। यो दृश्य प्रतिनिधित्वलाई लग्न कुण्डली भनिन्छ। त्यो दृश्यको ठ्याक्कै प्रतिनिधित्व गर्ने चाहिँ के हो त भन्दाखेरि लग्न कुण्डली हो। वैदिक ज्योतिषले यी व्यवस्थाहरूको अर्थलाई व्याख्या गर्ने बाहेक अरू केही पनि होइन। जुन कुण्डली हुन्छ त्यो कुण्डली के हो त भन्दाखेरि त्यो बच्चा जन्मिँदा, त्यो व्यक्ति जन्मिँदाखेरि हाम्रो चाहिँ सौर्यमण्डलमा ग्रहको स्थिति जे थियो हो, त्यसको जुन स्न्यापसट हुन्छ त्यसको चाहिँ त्यसलाई चाहिँ अब एउटा पिक्चरै मान्नुहोस्, त्यो त्यसैको व्याख्या गर्ने है, त्यसैको व्याख्या गर्ने काम नै ज्योतिषले गर्ने हो। यो मानव र अन्य निकायमा पनि लागू हुन्छ भनेको अर्थ यो चाहिँ मान्छेको पनि हेर्न सकिन्छ, अरू चिजको पनि हेर्न सकिन्छ है, अरू चिजको पनि त्यसरी नै व्याख्या गर्न सकिन्छ। र जुन हामीले 12 राशि भन्यौँ, 12 राशि भनेको चाहिँ नि यस प्रकार छ। जस्तो मेष, 1 नम्बरमा मेष, 2 नम्बरमा वृष, 3 नम्बरमा मिथुन, 4 नम्बर कर्कट, 5 नम्बरमा सिंह, 6 नम्बरमा कन्या, 7 नम्बरमा तुला, 8 नम्बरमा वृश्चिक, 9 नम्बर धनु, 10 नम्बर मकर, 11 नम्बर कुम्भ र 12 नम्बर मीन। यो तपाईँलाई नम्बरमा याद हुनुपर्छ है। जस्तो मेषदेखि मीनसम्मका राशि तपाईँलाई नम्बरमा याद हुन अत्यन्तै जरुरी छ, यो अनिवार्य शर्त हो। जस्तो तपाईँहरूलाई 7 भन्ने बित्तिकै तुला भन्ने थाहा हुनु पर्यो, किनभने कुण्डलीमा त्यहाँ शब्दमा लेखेको हुँदैन राशिलाई है, त्यहाँ सङ्ख्याले सङ्केत गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि यी राशिहरूलाई तपाईँहरूले सङ्ख्यामा जान्नु पर्यो एउटा कुरा, र अर्को कुरा जुन यिनीहरूको जुन जुन चित्र छ नि, यो चित्र पनि ध्यान दिनुपर्छ। पछि गएर हामीले फलादेशको अध्ययन गर्दाखेरि चाहिँ दुई जीववाला राशिमा शुक्र ग्रह भएदेखि त्यो व्यक्तिबाट कामुक अथवा बहुविवाह हुनसक्छ भनेर भन्दाखेरि दुई जीववाला र चाहिँ नि राशि कुन हो भन्ने कुरा चाहिँ जान्नु पऱ्यो कि, कुरो बुझ्नु नि। त्यो कारणले गर्दाखेरि यिनीहरूको जुन जुन चित्र छ, जस्तो तपाईँले देखिरहनु भएको छ मेष राशिको होइन, मेषको, अनि त्यसै गरी वृषको होइन, यी चाहिँ नि जान्नु पऱ्यो। जस्तै मिथुनको हेर्नुभयो भने मिथुनको यहाँ दुईजना छ होइन, मिनको दुईजना छ है। त्यसपछि धनुलाई पनि दुई मानिन्छ, किनभने यो घोडा र मान्छे है दुई जीवालाई मानिन्छ। यसरी यिनीहरूको चाहिँ जुन चित्र छ, यिनीहरूको जुन सङ्केत छ त्यसलाई पनि ख्याल गर्नुपर्छ। र नम्बर ठ्याक्क मेष भनेको 1 है, अनि 2 भन्ने बित्तिकै वृष राशि भनेर चाहिँ बुझ्नु पऱ्यो। तपाईँहरूले लेख्नुहोस् र तपाईँहरूले यसलाई क्रमशः याद गर्नु। ठ्याक्क नम्बर भनेपछि राशि थाहा हुनु पऱ्यो। त्यसपछि ज्योतिषशास्त्रमा प्रयोग हुने 9वटा ग्रह है, ज्योतिषशास्त्रमा प्रयोग हुने 9वटा चाहिँ सौर्यपिण्डहरूमा अब शुभ र अशुभ भनेर दुईटा चाहिँ भागमा विभाजन गरिएको हुन्छ, शुभ र अशुभ है। शुभ ग्रहमा चन्द्रमा, बुध, गुरु र शुक्र हुन्छ। अब अहिले शुभ र अशुभ भन्दाखेरि चारवटा शुभमा आयो, तर ती चारवटा शुभमा पनि त्यहाँ स्थायी र अस्थायी भन्ने हुन्छ है। गुरु र शुक्र यी दुईटा चाहिँ स्थायी शुभ ग्रह हो भनेदेखि चन्द्रमा र बुध भनेको चाहिँ अस्थायी शुभ ग्रह हो है। यो कस्तो अवस्थामा यिनीहरू शुभ हुन्छन्, कस्तो अवस्थामा अशुभ हुन्छन् भन्ने कुरा चाहिँ आगामी कक्षाहरूमा हामीले अध्ययन गर्दै जान्छ। तर तपाईँले यति बुझ्नुहोस् कि शुभ ग्रह भनेको यी चारवटा छन् र यी दुईटा मात्रै शुभ चाहिँ स्थायी शुभ ग्रह हुन्। त्यसै गरी अशुभ ग्रह, अशुभ ग्रहमा चाहिँ सूर्य, मङ्गल, शनि, राहु र केतुलाई चाहिँ अशुभ ग्रहमा राखिन्छ र यी अशुभ ग्रहलाई पाप ग्रह, क्रूर ग्रह भन्ने शब्दहरू पनि प्रयोग हुन्छ है। त्यसै गरी राहु केतु दुई ग्रहको अन्य ग्रह चाहिँ वास्तविक रूप अथवा आकार हुँदैन। यति कुरा चाहिँ तपाईँहरू स्पष्ट भइहाल्नुहोस्। आज राहु र केतुको चाहिँ कुनै पिण्डीय अस्तित्व छैन, कुनै चाहिँ नि यिनीहरूको चाहिँ त्यो बनावट, यिनीहरूको कुनै त्यो एउटा फिजिकल एक्सिस्टेन्स नै छैन क्या। यिनीहरू के हुन् त भन्दाखेरि छाया ग्रह हुन्। यिनीहरूको शक्ति छ, यिनीहरूको प्रभाव छ, तर यिनीहरूको चाहिँ नि कुनै पिण्डीय अस्तित्व चाहिँ छैन। त्यसपछि यिनीहरूको चाहिँ अरू ग्रह जस्तै वास्तविक रूप अथवा आकार हुँदैन, तर अरूको चाहिँ हुन्छ है, अरू सातवटा ग्रहको चाहिँ हुन्छ। र यी दुवै छाया ग्रहहरू हुन्। यी मध्ये राहु शिर हो भने केतु चाहिँ नि शरीर हो। यो चाहिँ नि ज्योतिषशास्त्रको मान्यता हो। यी राहु शिर र केतु शरीर हो। यिनीहरूको चाहिँ काम पनि त्यही अनुसार हुन्छ क्या। यिनीहरूले पार्ने प्रभाव, फलादेश आदि चाहिँ नि कुराहरू पनि यही अनुसारको हुन्छ। यहाँ शुभ र अशुभ केवल लाक्षणिक अर्थमा प्रयोग गरिएको हो। फेरि चाहिँ अशुभ भन्ने बित्तिकै तिनीहरू सबै चाहिँ खतमै भन्ने कुरा चाहिँ त्यसरी चाहिँ सोध्दैन। लाक्षणिक भनेको उनीहरूको कार्यशैली है, उनीहरूको कार्यशैलीमा चाहिँ नि कार्यशैलीको आधारमा शुभ अशुभ अथवा पाप ग्रह क्रूर ग्रह भनिएको हो। अब त्यसपछि ग्रहहरू सामान्यतया तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यिनीहरूको पिण्डीय अस्तित्व भएका ग्रहहरू जस्तो सूर्य, चन्द्रमा, मङ्गल, बुध, गुरु, शुक्र र शनि, यति पिण्डीय भयो। त्यसपछि राहु र केतुको पिण्डीय अस्तित्व छैन, त्यो हुनाले यसलाई यसरी सङ्केत गरिएको छ। एउटा टाउको हो, अर्को शरीर हो, यिनीहरूको पिण्डीय अस्तित्व छैन। त्यसपछि वैदिक ज्योतिषका प्रकारहरू र वैदिकमा के छ त भन्दाखेरि वैदिक ज्योतिषका प्रकारहरूमा चाहिँ नि मुख्यतया तीन शाखाहरू छन्। वैदिक ज्योतिष तीनटा शाखामा के छन् त भन्दाखेरि एउटा छ सिद्धान्त है, सिद्धान्त छ। यो सिद्धान्त भनेको चाहिँ नि खगोल विज्ञान ज्योतिषशास्त्रमा यसको चाहिँ नि कस्तो हुन्छ भने कुनै सिद्धान्त प्रतिपादन गर्ने, खास गरेर गणितको चाहिँ कुराहरू होइन, यिनीहरूले चाहिँ जस्तो ग्रहहरूको दूरी, ग्रहहरूको चाहिँ तिनीहरूको चाहिँ क्षेत्रफल, तिनीहरूको चाहिँ एक अर्का बिचको चाहिँ दूरी लगायतका धेरै कुराहरू चाहिँ यो सिद्धान्तले चाहिँ अध्ययन गर्छ। भनेदेखि अर्को हुन्छ संहिता है। संहिता भनेको चाहिँ नि सांसारिक ज्योतिष भनिन्छ। यसले चाहिँ संहिताले के गर्छ त भन्दाखेरि यो चरचराचर जगतको भनेको चाहिँ नि यो चाहिँ जीव निर्जीव सारा चाहिँ यो जस्तो राजनीति, अनि त्यसै गरी चाहिँ यो बजार होइन, अन्तर्राष्ट्रिय सम्बन्ध होइन, अनि वर्षा कतिको हुन्छ आदि विषयको चाहिँ नि संहिताले चाहिँ अध्ययन गर्छ। जस्तो युद्ध, भूकम्प, राजनैतिक घटनाहरू, ज्योतिष, मौसम होइन, मौसम विज्ञान अनि वित्तीय स्थितिहरू, चुनावी ज्योतिष जस्ता चाहिँ देशसँग चाहिँ सम्बन्धित महत्त्वपूर्ण घटनाहरूको भविष्यवाणी गर्ने संहिता ज्योतिषभित्र चाहिँ समावेश हुन्छ। घर र निर्माण सम्बन्धी मामिलाहरू, वास्तुशास्त्र, जनावरहरूका सङ्केतहरू आदि चाहिँ प्राकृतिक लक्षणहरू, यी कुराहरू संहिता अन्तर्गत पर्छ। अब संहिताले चाहिँ के गर्छ त भन्दाखेरि यो सारा जगतको चाहिँ नि बारेमा अध्ययन गर्छ। सिद्धान्तले सिद्धान्त प्रतिपादन गर्ने, यो सिद्धान्त भन्ने खास गरी चाहिँ भन्ने हो भनेदेखि गणित हो है। अब वास्तवमा हामी चाहिँ ले अध्ययन गर्ने भनेको सिद्धान्त ज्योतिष पनि होइन, संहिता पनि होइन है। यसका थोरै थोरै कुराहरू चाहिँ हामीसँग जानकारी हुन आवश्यक हो, तर चाहिँ हामी वास्तवमा त्यसमा गहिराइमा जाने होइन है। हामी के हो त भन्दाखेरि होरा है, हाम्रो चाहिँ शाखा हो होरा। होरा भनेको चाहिँ भविष्यवाणी ज्योतिष है। होरा भनेको चाहिँ नि भविष्यवाणी गर्ने, खास गरेर चाहिँ नि के हो त व्यक्तिको, मान्छेको बारेमा चाहिँ अध्ययन गर्ने, मान्छेको जन्म समयको आधारमा बनेको चिना कुण्डलीलाई हेरेर त्यसको फलादेश गर्ने र उपायहरू दिने चाहिँ जुन ज्योतिषको शाखा छ त्यो हो होरा अर्थात् भविष्यवाणी ज्योतिष। र जति पनि यहाँले ज्योतिषी भनेर चाहिँ चिनिने अथवा ज्योतिषीको काम गर्ने एस्ट्रोलोजरहरू छन्, तिनीहरू चाहिँ के हुन् त यही होरा ज्योतिषहरू हुन्। र यो सिद्धान्त ज्योतिष भनेको हुन्छ त भन्दाखेरि जो अनुसन्धान गर्ने, खास गरेर युनिभर्सिटीमा अथवा चाहिँ के अरे त्यो कुनै पनि देशको होइन पदमा बसेर जस्तो मौसम सम्बन्धी आदि कुराहरू को बारेमा चाहिँ काम गर्ने हुन्छ। र संहिता ज्योतिष भनेको पनि खास गरेर यो अध्ययन गर्ने, अध्यापन गर्ने, पढाउने आदि काममा चाहिँ बढी मात्रामा प्रयोग हुन्छ। हामीले थोरै त्यो संहिता अन्तर्गत चाहिँ जस्तो वास्तुको तालिम गर्नेहरूले त्यसको अलिकता चाहिँ वास्तुमा आउँछ र हामीले चाहिँ केही मुहुर्तहरूको विषय चाहिँ संहिताबाट लिन्छौँ। तर हाम्रो फोकस भनेको चाहिँ के हो त भविष्यवाणी ज्योतिष हो, होरा हो। र होराभित्र पनि धेरै छ है। होराभित्र पनि के छ त भन्दाखेरि होराभित्र पनि विभिन्न शैली र शाखाहरू छन्। जस्तो जातक शास्त्र, जातक शास्त्र अन्तर्गत होरा शास्त्र, राशिफल, व्यक्तिगत कुण्डलीमा आधारित भविष्यवाणी। हाम्रो चाहिँ फोकस यसैमा रहन्छ है। हाम्रो फोकस चाहिँ रहने भनेको यसैमा हो। आम ज्योतिषहरूको भनेको चाहिँ जातक शास्त्र भनेको जातक भनेको जन्मेको है। मान्छे चाहिँ जन्मेकै हुन्छ, नजन्मे किन कोही पनि यहाँ मान्छे बन्दैन हो, त्यही हो। जन्मेको चाहिँ व्यक्तिको बारेमा अध्ययन गर्ने शास्त्रहरूलाई चाहिँ जातक शास्त्र भन्ने। र हामीले जातक भन्ने शब्द धेरै प्रयोग गर्छौँ। कुनै पनि कुण्डली लियो भनेदेखि हामीले यो जातक यस्तो हुन्छ भनेर भन्छौँ है। जातक शास्त्र, होराशास्त्र भनेको नि उही हो। अनि यसमा चाहिँ के हुन्छ, राशिफल हुन्छ, व्यक्तिगत कुण्डलीमा आधारित फलादेश हुन्छ। त्यसपछि अर्को हुन्छ मुहूर्त। जीवनमा जीवन गतिविधिहरूबाट अधिकतम फल प्राप्त गर्न चाहिँ गतिविधि प्रारम्भ गर्न लाभदायक समयको चाहिँ चयन गर्ने काम चाहिँ के हो त, मुहूर्त निकाल्ने काम हो। मुहूर्त निकाल्ने हामीले अध्ययन गर्छौँ। जस्तो विवाह, व्रतबन्ध, कुनै पनि अब पूजाहरू, रुद्रीहरू होइन, यस्तो चाहिँ कामहरू गर्नको लागि चाहिँ जुन मुहूर्त निकाल्ने काम हुन्छ होइन, त्यो भयो। यो चाहिँ होरा अन्तर्गतकै चाहिँ हो। जातक शास्त्र, मुहूर्त हामीले चाहिँ एकदम फोकस गरेर अध्ययन गर्ने विषय हो। त्यसपछि अर्को हुन्छ स्वरशास्त्र होइन। त्यो चाहिँ स्वरशास्त्र भनेको चाहिँ यसलाई चाहिँ जस्तो हाम्रो चाहिँ जुन नाकबाट हामीले सास लिन्छ है, यसमा चाहिँ यो दाहिनेतिरको चाहिँ सूर्य नाडी अनि देब्रे चाहिँ चन्द्र नाडी भन्छ। यसलाई चाहिँ यो स्वरशास्त्र अन्तर्गत आउने कुरा हो है। यसबाट पनि हामीले केही कुराहरू चाहिँ प्रयोग गर्न सक्छौँ, केही कुराहरू हामीले प्रयोग गर्छौँ। त्यसै गरी अर्को हुन्छ प्रश्न ज्योतिष भनेको चाहिँ तत्काल कुनै व्यक्तिसँग कुनै चाहिँ रिक्वेस्ट छ, कुनै चाहिँ विषयमा उसले जान्न चाहिरहेको छ, उसले चाहिँ पुरा चिना कुण्डली हेर्ने होइन, कुनै एउटा विशिष्ट प्रश्न छ भनेदेखि त्यसको आधारमा चाहिँ गर्ने फलादेश अथवा भविष्यवाणीलाई प्रश्न अर्थात् होरारी ज्योतिष भन्छ होइन, त्यो पनि हामीले अध्ययन गर्छौँ है। त्यसै गरी अर्को हुन्छ अङ्क ज्योतिष अर्थात् यो न्युमेरोलोजी। न्युमेरोलोजी भनेको छुट्टै विषय हो। हाम्रो चाहिँ जुन अहिले हामीले अध्ययन गरिरहेको छौँ वैदिक फलित ज्योतिष, तर अङ्क ज्योतिष भन्ने एउटा छुट्टै हुन्छ, जसलाई कबला, सङ्ख्याशास्त्र, सङ्ख्यामा आधारित चाहिँ नि भविष्यवाणी गर्ने चाहिँ एउटा विषय हो। अर्को हुन्छ नाडी ज्योतिष है। व्यक्तिहरूको लागि विस्तृत भविष्यवाणी भएको एउटा चाहिँ प्राचीन ग्रन्थ, एउटा छुट्टै ग्रन्थ हो है। यसको चाहिँ आफ्नै तौर तरिका छ। ताजिक शास्त्र, यो वर्षाफल, वार्षिक चाहिँ राशिफल आदि चाहिँ को बारेमा अध्ययन गर्ने एउटा चाहिँ यो छुट्टै शास्त्र हो है। यी चाहिँ शाखा उपशाखाहरू हुन् है। जैमिनी सूत्र भन्ने चाहिँ एउटा एकजना विद्वानले एउटा छुट्टै चाहिँ सूत्रहरूको चाहिँ प्रतिपादन गर्नुभयो, त्यो चाहिँ त्यसलाई चाहिँ जैमिनी सूत्र भनिन्छ। अब त्यसै गरी नष्ट जातक है, हराएको कुण्डलीलाई चाहिँ कसरी चाहिँ निर्माण गर्ने भन्ने विषय चाहिँ यो चाहिँ नष्ट जातकम अन्तर्गत आउँछ भने अर्को स्त्री ज्योतिष अर्थात् स्त्रीको बारेमा चाहिँ विशेष फोकस गरेर अध्ययन गर्ने विषय हुन्छ। अब यी भए ज्योतिषका। अब यो मैले जुन 12 कोठा हुन्छ भनेको छु नि, हो यही ढाँचाको हुन्छ कि कुण्डली है। यो कुण्डलीको चाहिँ एउटा ढाँचा हो है। संसारमा भएका जुनसुकै व्यक्ति होइन, चाहे त्यो बिहान जन्मोस्, दिउँसो, बेलुका अथवा जुनसुकै महिना, जुनसुकै तिथि, जहाँ जहिले जन्मे पनि कुण्डलीको चाहिँ जुन फर्मेट हुन्छ यस्तो हुन्छ है। यो चाहिँ नि 12 कोठाको हुन्छ। जस्तो यहाँबाट जस्तो यसलाई चाहिँ पहिलो कोठा भन्छ, अनि त्यसपछि यताबाट एन्टिक्लकवाइज जान्छ 2 3 गर्दै होइन। यसरी यसैमा जस्तो राशि राखिएको हुन्छ। जस्तो यहाँ जस्तो मानिलिउँ उदाहरणको लागि यहाँ 5 लेखियो, यहाँबाट एकै लेख्छ भन्ने छैन, हामीले जान्न पऱ्यो यो पहिलो भाग हो, तर यहाँ 5 लेखेको हुन पनि सक्छ, 6 लेखेको पनि हुनसक्छ है। अब यो 5 यहाँ देख्ने बित्तिकै तपाईँले के थाहा पाउनु पऱ्यो भने सिंह राशि हो, यो सिंह भनेर बुझ्नुपर्छ कि यहाँ सिंह भनेर शब्दमा लेखेको हुँदैन कुण्डलीमा है। त्यही भएर तपाईँहरूले चाहिँ राशिलाई चाहिँ सङ्ख्यामा जान्नुपर्छ भनेर मैले भनेको अघि, यस कारणले गर्दाखेरि हो। र यो भयो हाम्रो ज्योतिषको चाहिँ नि विभिन्न शाखाहरू है। ज्योतिषका शाखाहरू यो जेनरल चाहिँ नि यो जानकारीको लागि तपाईँहरूको चाहिँ नि लाई आवश्यक पर्छ कि जस्तो वैदिक ज्योतिष भनेको के हो र यसका चाहिँ शाखाहरू कति छन् भन्ने है। अब वैदिक ज्योतिषमा हामीले होराशास्त्र अध्ययन गर्ने हो र होरामा चाहिँ हामीले के गर्छौँ त भविष्यवाणी गर्ने र चाहिँ उपायहरू दिने काम गर्छ है। र मुहूर्तको बारेमा अध्ययन गर्छ। यो तिनवटा चाहिँ मुख्य कुरा हो। जस्तो हाम्रो कोर्स करिकुलममा नि के छ त पञ्चाङ्ग तथा मुहूर्त खण्ड, त्यसपछि फलादेशको खण्ड, त्यसपछि उपायहरूको खण्ड, यो तिनवटा चाहिँ हामीले गर्नुपर्छ। तर ज्योतिष भनेको समुद्र छ, धेरै छ होइन, धेरै चाहिँ यसका शाखा प्रशाखाहरू कति छन् कति छन्, एउटा जुनीभरि अध्ययन गरेर पनि सकिन्न। त्यो भने एउटा पाटोमा आफू पहिला क्लियर हुनुपर्छ है। हरेकले जस्तो कसैको केपी भन्ने छ, केपी सिस्टम भन्ने छ, नाडी ज्योतिष भन्ने छ, आफ्नो चाहिँ विश्वासको आधारमा, आफ्नो चाहिँ एउटा चाहिँ माइन्डको आधारमा मान्छेले एउटा चाहिँ सिद्धान्तलाई लिएर अगाडि बढेको हुन्छ। तर सबैभन्दा प्राचीन र सबैभन्दा चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ वैदिक ज्योतिष नै हो। किनभने वैदिक ज्योतिष भनेको चाहिँ जस्तो ज्योतिष भनेको के हो त भन्दाखेरि चाहिँ वेद चक्षु भन्छ क्या। वेद चक्षु भनेको चाहिँ वेद भनेको चाहिँ ज्ञान हो है। वेदलाई चाहिँ हामीले के भन्छ भने ज्ञान हो, किनभने यो ब्रह्माण्डीय ज्ञान नै वेद हो। चक्षु भनेको आँखा है, त्यो ज्ञानको आँखा हो है। र वेदलाई फेरि के भनिन्छ भने वेदलाई चाहिँ भगवान् ईश्वर पनि मानिन्छ है। अनि यो ईश्वरको आँखा है, यो चाहिँ ज्ञानको आँखा अथवा ईश्वरको आँखा भनेर बुझिन्छ ज्योतिषलाई। त्यो हुनाले अब ज्योतिषको लागि हामीले जस्तो हाम्रो कोर्स करिकुलममा हामीले के भनेका थियौँ भन्दाखेरि त्यसमा न्यूनतम योग्यता यति वर्ष पुरा भएर यसमा इन्ट्रेस्ट भएको भनेर भनेका थियौँ नि। अब शास्त्रमा के भनिएको छ त भन्दाखेरि यस्तो वैदिक ज्योतिषलाई चाहिँ नि, वैदिक ज्योतिष त कसको मुखबाट आयो त भन्दाखेरि भगवान्कै चाहिँ मुखबाट, मुखारविन्दबाट आएको कुरा हो होइन। ऋषिमुनिले चाहिँ नि जस्तो पाराशर ऋषिले लेख्नुभएको छ, पाराशर ऋषिले के भन्नुभएको छ भने मैले आफूले रचना गरेको भन्नुभएको छ नि है। उहाँले के भन्नुभएको छ भन्दाखेरि भगवान् शिव र पार्वतीको चाहिँ नि जुन वार्ता छ है, पार्वती माताले सोध्ने, शिवजीले चाहिँ नि यसको उत्तर दिने, यो जुन वार्ता छ यो वार्तालाई नै लेखेको भन्नुभएको छ पाराशर ऋषिले है। त्यही भएर वैदिक ज्योतिषलाई चाहिँ नि पाराशरी ज्योतिष पनि भनिन्छ क्या होइन। यो भगवान्को मुखबाटै आएको यो ज्योतिष भनेदेखि अरू जति पनि यहाँहरूले चाहिँ जुन अघि मैले शाखाहरू जस्तो केपी, लाल किताब अरूहरू छ, ती अरू भनेको चाहिँ पछि चाहिँ नि कहाँ चाहिँ मान्छेहरूले बनाएको है। अब मान्छेहरूले बनाएको खराब त हुँदैन, विद्वानहरूले बनाएका हुन्, तर के हुन्छ भने सबभन्दा मूल सबभन्दा जरो भनेको चाहिँ वैदिक, यो चाहिँ भगवान्को मुखबाटै आएको।